मा गरिएको पत्रकार साथी, रिपोर्टर्स क्लबमा गरिएको प्रेस कन्फरेन्स पश्चात कैलाश विकास बैंक हेड अफिसबाट मिलन रिजाल भन्ने एकजना कर्मचारीले मलाई म्यासेज गर्नुभयो र उहाँलाई इन्भेस्टिगेसनको जुन मेरो कृत्यकाण्डको घटना थियो, इन्भेस्टिगेसनको लागि हेड अफिसले उहाँलाई जिम्मा दिएको भनेर मेसेज गर्नुभयो। त्यसपछि उहाँलाई मैले हेड अफिसले जुन 35 दिने सूचना निकाल्छु भनेर भनेको कुरा मैले पठाएँ उहाँलाई र आज 27 दिन भयो, आज 27 दिन भयो पत्रकार साथी, एउटा ऋणीले लोन तिरेन भने निकाल्ने पत्रमा 7 दिन पाइन्छ। 7 दिनभित्र तपाईँले यो गरेन भने 35 दिने सूचना निस्किन्छ, हो कि होइन? हो। यो लडाई दिपेन्द्र कँडेलको परिवारको लडाई होइन, यो लडाई नेपालको प्राइभेट सेक्टर ब्याङ्कको रजाई 15-15% सम्मको ब्याज र नेपालका 5 लाख रुपियाँ जम्मा गरेर फर्किने सबै मिडल इस्टमा बसेर आएका नेपालीहरूले लोनसम्म लिन नसक्ने अवस्था, दिपेन्द्र कँडेलले जुन लेभलमा किस्ता हाल्दा हाल्दै यति अत्याचार गर्ने प्रमाणले अरूलाई के होला? 17वटा ब्याङ्कका काण्ड मेरो टेबलमा आइसकेका छन् पत्रकार साथी। यो घटनामा इन्जिनियर कँडेलले जेल हालेरै छाड्छ। त्यसपछि 17वटा ब्याङ्कको पाना पनि म पल्टाउँछु। र कहिल्यै पनि जब तपाईँले कुनै पनि घटना पब्लिक पोलिसीमा काम गर्दा यदि घटना आफूसँग जोड्यो भने त्यो घटना तपाईँले जित्नुहुन्छ। अरूको घटनामा म यहाँ बोलेँ भने अरूलाई त अरूले मिलाइदिन सक्छ नि त, उसलाई किनिदिन सक्छ, अनि तपाईँ हार्नुहुन्छ। त्यही हो। त्यसकारण यो घटना दिपेन्द्र कँडेलले अभियुक्तलाई जेलमा हालेरै छाड्छ। र 27 दिनसम्म पनि, हुन त दुईपटक मिटिङको लागि बोलाउनु भयो, मिटिङको लागि त गएँ, म गएँ, मेरो अङ्कल जानुभयो ऋषिराम कँडेलजी, त्यसपछि उहाँको साथी पेशल लुइटेलजी जानुभयो, पऱ्यो भने उहाँहरूलाई राखेर पनि फेरि पत्रकार सम्मेलन गरिन्छ। र यो घटनाको डिजाइन जुन तरिकाबाट मैले वालिङ ब्रान्चलाई भनेको थिएँ, आज अलिकति ट्विस्ट भएको छ। त्यो कुरा म अन्त्यमा राख्न चाहन्छु। 25 फेब्रुअरीमा अर्थ सरोकारमा कैलाश ब्याङ्क सिइओ अमृत चरण श्रेष्ठले बदमासी भएको प्रमाणित भयो भनेर कर्मचारीलाई निलम्बन गर्दैछौँ भन्नुभएको हजुरहरूले पनि पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कर्मचारीलाई निलम्बन गर्दैछौँ भन्नुभएको छ, तर अहिलेसम्म बदमासी गर्ने 25 फेब्रुअरीमा उहाँले भन्नुभएको छ। आज कति हो? 9 हो होइन? हामीलाई 7 दिन दिन्छ नि होइन? आज आएन भने भोलि बिहान नाम निस्किन्छ नि पत्रिकामा, होइन र? हो नि। कर्मचारीलाई निलम्बन र बिलोमतोमा काम गर्ने वालिङ ब्रान्चका कर्मचारीलाई अहिलेसम्म अगाडि नल्याउनु, दुई पटकको मिटिङमा पनि। कतै यो घटनाको डिजाइनर हेड अफिस नै त होइन भन्ने पनि मेरो दिमागमा थियो। यो आधारलाई अझ बलियो बनाउने अरू आधार पनि केही छन् साथी। तपाईँको पत्रिकामा नाम निकाल्दैछौँ भन्ने समाचार मलाई ब्रान्चले दिएको होइन, मलाई हेड अफिसले दिएको हो। कुरा बुझ्नुभयो नि? हेड अफिसको काम त ब्रान्चमा प्रब्लम आयो भने बल्ल मोनिटर गर्ने हो। ब्रान्चले भनेको छैन हामीलाई, हेड अफिसले भनेको छ। 18 फेब्रुअरीमा सुरु गरेको अनुसन्धानको ऋणी गलत होला, मेरो आमा हो ऋणी चाहिँ, उहाँ गलत होला, किस्ता त देखाइदिन्छु सर कति तिरेछ, ल्याउन नसक्नु। आज कति दिन भयो? 27 दिन भयो। वालिङ ब्रान्चको दोष देखाउने, घटनालाई वालिङतर्फ मोड्न जाने, वालिङ मेरो समाज हो, मलाई ब्याङ्कभन्दा ठुलो समाज हो, वालिङतिर मोड्न जाने, किनभने प्रमुख दोषी हेड अफिसका कर्मचारी नै देखिन्छ। ब्रान्चले त पठाएको पत्र नहेरी क्यान्डी क्रस खेलेर बसेको ब्याङ्कमा, मैले त सुनिसकेँ प्राइभेट सेक्टरको ब्याङ्कमा क्यान्डी क्रसको त लेभल नै सिद्धिसक्यो अरे, त्यति धेरै खेलेछ।
15% लोनको किस्ता तिर्ने हामी, सिओले तलब लिएर यहाँ बसेर के गरेर बसेको? क्यान्डी क्रस खेलेर बसेको? ब्रान्चलाई दोष दिएर उम्किन पाइन्छ? पाइँदैन। वालिङ ब्रान्चले प्रष्ट रूपमा के भनेको छ भने मेरो मुलाकातमा हेड अफिसको प्रेसरको कारण आफूले गलत पत्र बनाउन बाध्य भएको भनेको छ। प्रेसर किन? पैसा तिरेन कि? किस्ता चलेन कि? प्रेसर किन? राष्ट्र ब्याङ्कको नियम के छ? अब छानबिन हुन्छ। कुनै पनि पत्र ऋणीलाई बोधार्थ भएको ग्यारेन्टरलाई नदिने पत्र किन ब्याङ्कले बनाउँछ भन्ने नयाँ घटनाक्रम हो यो, एकदमै फरक किसिमको घटनाक्रम हो। लाई अगाडि ल्याउनु नै इन्जिनियर कँडेलको यो घटना पर्दाफास गर्नुको प्रमुख कारण हो। भोलि यो घटना नदोहोरियोस्। ब्याङ्कसँग जुडेका कुनै पनि प्रब्लम लिएर नेपालीहरू डराउनु पर्दैन। फाइल लिनुहोस्, विदाउट डकुमेन्ट नआउनुहोस्, डकुमेन्ट लिएर आउनुहोस्, अफिसमा एनालाइज गरौँ, भण्डाफोर गरौँ। र यदि नेपाल राष्ट्र ब्याङ्कले बनाएको नीति अन्तर्गत यो किसिमको कार्य गर्न पुग्नु एउटा ब्याङ्क र ऋणीको मात्र नभएर सिस्टम गलत पनि हुन सक्छ कहिलेकाहीँ। राष्ट्र ब्याङ्कको कुरा माने ब्याङ्कले, ब्याङ्कको कुरा माने ब्रान्चले, लास्टमा खलबल त जनता भयो नि त। राष्ट्र ब्याङ्कले पो नीति सुधार गर्ने हो कि? त्यतातिर पनि यो घटनाले एउटा इट्टा थप्छ। ब्रान्चले जे जस्तो डकुमेन्ट बनाएर पठाए पनि हेड अफिसले चेक गर्नुपर्छ कि पर्दैन? पत्रकार मित्र, पर्छ कि पर्दैन? लौ न भन्नुहोस् न, पर्छ नि हैन? पर्छ। चेक गर्न बिर्सेर हो या थाहा हुँदा हुँदै म ग्यारेन्टरको मोबाइलमा 35 दिने सूचना आउँदैछ भनेर गैर जिम्मेवारीपूर्ण मेसेज पठाउनु हेड अफिस नै दोषी देखिन्छ। किस्ता नहाल्ने तथा सम्पर्कमा नआउने अवस्थामा राष्ट्र ब्याङ्कको नियम अनुसार पत्र काट्न सकिन्छ, तर यो केसमा किस्ता राख्दै गरेको पनि देखिन्छ। एउटा ब्रान्चले किस्ता आएको छैन भने पनि रिजनल अफिस र हेड अफिसले किस्ता त देख्छ नि त। बाबाको मृत्युको बेला 2 महिना किस्ता डिले भएको रहेछ। मृत्युपछि अहिले पनि म व्हाइट ड्रेसमा छु, 17,45,000 रुपियाँ ब्याङ्कको किस्ता तिरेको रहेछ अहिले पनि। मलाई लाग्छ आफ्नो घरमा अप्ठ्यारो पर्दा पनि किस्ता चलाउने ग्राहकलाई यदि राष्ट्र ब्याङ्कले नाम लेख्ने गरेको छ भने यो घटना आफ्नो श्रीमान नभएको बेलामा पनि अहिले पनि 2,19,000 त अझ एक्स्ट्रा पैसा रहेछ त्यहाँ। अहिले पनि यस्तो ग्राहकलाई यदि नाम लेखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले यो ऋणीको नाम स्वर्णाक्षरले लेखे हुन्छ। पत्रकार साथी, कहाँ छ यस्तो ऋणी, देखाउनुहोस् मलाई। कति पैसा कर्मचारीले भन्नुभयो, मैले त सुने अस्ति अर्थ सरोकारको भाइ मेरो घर जानुभएछ वालिङ, पुरा सम्पत्ति खिचेर आउनुभएछ। कति ब्याङ्करहरूले भनेछन् यति धेरै सम्पत्ति हुँदा पनि ब्याङ्कले किन यस्तो गरेको होला? कुरा सम्पत्तिको होइन, त्यो त के पनि होइन। त्यो सम्पत्ति जुन देख्नु भएको छ त्यो त के पनि होइन। किस्ता पनि सुन्नुहोस्, 15 जुलाई 2019 मा 5 लाख हालिएको छ। 2 अगस्टमा 3,20,000 हालिएको छ। 3 नोभेम्बर भनेको बाबा बितेको त्यस्तै सेप्टेम्बरमा बित्नुभयो, अक्टोबर नोभेम्बर 2 महिना पुग्न पुग्न 70 दिनमा होइन, त्योभन्दा अगाडि 195 हालिएको छ। 11 जनवरीमा 1,50,000 हालिएको छ। 23 जनवरीमा 3 लाख हालिएको छ। 16 फेब्रुअरीमा 8 लाख हालिएको छ। यो किस्ता दिन सक्ने 8, यो किस्ता दिन सक्ने 8 र इन्जिनियर दिपेन्द्र कँडेललाई फोन गर्न पाउने अवसर 50 करोडको सम्पत्तिलाई को कित्ता नम्बर आफ्नो ब्याङ्कमा राख्न पाउने अवसर यदि कसैले क्याच गर्न चाहन्छ भने यो सुवर्ण मौका। सम्पत्ति, मान्छे, किस्ता टाइममा 2 महिना पछिको किस्ता 2 महिना अगाडि दिन सक्ने शर्तमा बिजनेस कारोबार हामी गर्न तयार छौँ। तर प्रेसर र अनप्रोफेसनल टेक्स्ट इन्जिनियर दिपेन्द्र कँडेललाई होइन, नेपालको कुनै पनि ऋणीलाई सह्य हुँदैन। वालिङ ब्रान्चमा कर्मचारीलाई कारबाही हुने भन्दै यो घटनालाई मिलाउन ब्रान्चलाई अगाडि सारेको देखिन्छ। यदि हेड अफिसको गलत काम हो भने जबलाई प्राथमिकतामा नराखी अगाडि बढ्न पनि वालिङ शाखाका म्यानेजर लगायत शाखाका कर्मचारीहरूलाई पनि मेरो सुझाव छ। जब भोलि अर्को पछि पनि पाइन्छ जब, तर गलत गर्ने गराउने ब्याङ्कको भण्डाफोर अब ब्याङ्कको कर्मचारीले पनि गर्नुपर्छ। सर, किस्ता चलाउँदा चलाउँदा हेड अफिसले पत्र बनाउन लगाएको प्रश्न देखिन्छ र त्यही आधारमा अब काठमाडौँमा अवस्थित कैलाश विकास बैंकका सिईओविरुद्ध मुद्दा चलाइने र सत्य तथ्य अब नेपाल सरकारको निकायले खोज्ने जानकारी दिन चाहन्छु। बिना आधार काटिएका पत्रहरू जुन काठमाडौँको डिजाइनमा काटिएको थियो, वडा नम्बर पनि मिल्दैन पत्रकार साथी। वालिङको ब्रान्चले फ्रड गरेको हो भने वडा नम्बर त मिलाउँछ नि, हो कि होइन? उनीहरूलाई त घर थाहा छ नि त। साइन वालिङलाई गर्न पठाएको छ, पेपर हेड अफिसले बनाएर पठाएको छ, साइन गरेर पठाएको छ। त्यसकारण यसको डिजाइनरलाई खोज्ने क्रममा सिईओविरुद्ध मुद्दा हाल्ने दिपेन्द्र कँडेलको यो पत्रकार सम्मेलन मार्फत उद्घोष हो भन्ने नै आज गरिएको पत्रकार सम्मेलनको प्रमुख कारण थियो। धन्यवाद। ओके, क्लब खोल्न मन लाग्यो यहाँ आइसकेपछि, होइन? ब्याङ्कले पैसा नदिने त्यो सिस्टम बनाइन्छ सर। अब क्यामेरा किन्न मन लाग्यो, अहिले दुई चारवटा स्टाफ राखेर राम्रो एउटा बिजनेस गर्न मन लाग्यो, प्रोफेसनलिजमको आधारमा, डकुमेन्टको आधारमा लोन दिन्छ अब ब्याङ्कले, होइन भने कडाइ गरिन्छ। राजनीति गर्न पर्यो भने त्यो पनि तयार। तर यो घटनाबाट आज म यो फ्लोरबाट यो पनि अनाउन्स गर्न चाहन्छु कि वित्तीय सेक्टरमा, त्यो पनि प्राइभेट सेक्टरको ब्याङ्किङ सेक्टरका कमी कमजोरीलाई सुधार्नको लागि र उहाँहरूले गरेका गलत कामको भण्डाफोर गर्नको लागि नागरिक र ऋणीसँग हातमा हात मिलाएर दिपेन्द्र कँडेलले कुनै पनि ऋणीको केसबाट फ्री अफ कस्ट मुद्दा लडिदिने पनि घोषणा गर्न चाहन्छु। प्रत्येक ऋणीको लागि दिपेन्द्र कँडेल लडिदिन्छ। डकुमेन्टको आधारमा आउनुहोस्, गलत काम गर्नेलाई सजायको भागीदारी बनाऊ। पत्रकार साथी, केही क्वेसन छ भने प्लिज।
जस्तै 7 दिनमा नाम निकाल्नुपर्ने भन्नुभयो, 27 दिन लामो भइसक्यो। तपाईँको यो घटनालाई चाहिँ किन लम्ब्याइरहेछ?
बाबु, प्रश्न कुरा के छ भने योभन्दा पहिला धेरै घटनाहरू घटेका छन् नेपालमा। यही ब्याङ्कसँग पनि धेरै घटनाहरू घटेको छ। ब्याङ्कको काम के हो भने ब्रान्चलाई दोष देखाउने, स्टाफलाई कारवाही गर्ने, अर्को ब्रान्चमा लगेर राख्ने, पोस्ट घटाउने गर्छु। यो ब्याङ्कको कानुन छैन हो। यस्तै काम पहिला नगरेको भएर आज 27 दिन पुग्यो। यो पहिलो घटना,
यो प्राइभेट ब्याङ्कहरूलाई कारबाही गर्न नसक्नु सरकारले के लाग्छ सर? कारबाही किन भइ?
यो कमजोरी हो नेपाल सरकारको। प्राइभेट ब्याङ्कलाई तपाईँलाई एउटा प्रश्न कुरा भनौँ, अब यो देशमा यदि अर्थमन्त्री दिपेन्द्र कँडेल बन्यो अथवा यही सोचाइ राख्ने मान्छे बन्यो भने अरूको पैसा लिँदा 3% ब्याज दिने, 5%मा ऋणीलाई दिने हो, लेखेर राख्नुहोस्। 15%मा गेम खेल्न बनाएको सिस्टमले आज के गरायो? सिस्टम टाइट भएको भए स्टाफमाथि कारबाही हुन्थ्यो नि त। सिस्टममा मतलब छैन, तपाईँको एउटा घटनाले अरबको ट्रान्ज्याक्सनमा फरक पर्छ ब्याङ्कमा, एउटा घटनाले मतलब छैन, किनभने इन्ट्रेस्ट रेट बढी छ नि त। सरकार कमजोरी देखियो। आज दिपेन्द्र कँडेललाई यो घटना जुत्छ भने अरूलाई के भयो होला? डकुमेन्टको आधारमा, बिना आधार होइन, डकुमेन्टको आधारमा सरकार कमजोरी देखियो र प्राइभेट सेक्टरलाई म पब्लिक इनोभेटरको नाताले यो घटना त मेरै पर्यो, अरू घटनामा पनि दिपेन्द्र कँडेल अगाडि बढ्ने उद्घोष गर्न चाहन्छु। र अर्को कुरा, अब प्राइम ब्याङ्क भन्नेसँग मर्ज हुँदैछ 29 गते। उहाँहरूलाई लाग्यो होला कि यो मर्ज भयो भने यो केस सामसुम हुन्छ, मेरो लोन छ ब्याङ्कमा, लोन पनि सामसुम हुन्छ मर्ज भयो भने। यो गलत कुराले कुनै अर्थमा तपाईँको दिमागमा खेलेको छ भने त्यो गलत हो। र प्राइम ब्याङ्कका सिइओलाई म यहाँबाट भन्न चाहन्छु, जुन दिन मर्ज हुन्छ, मर्ज भएको भोलिपल्ट बिहान कैलाश विकास ब्याङ्कको नाम प्राइम ब्याङ्कमा कन्भर्ट हुने र कैलाश ब्याङ्कका सिइओको नाम प्राइम ब्याङ्कका सिइओको नाममा कन्भर्ट हुने पनि याद रहोस्। यही आधारमा अगाडि बढ्नुहोस् र भोलिको जवाफ खोज्छौँ हामी। धन्यवाद।